नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले पितृशोकमा छन्। पिताको निधन भएपछि उनको 13 दिनको कर्म बारेर बसेका ओलीलाई भेट्न विभिन्न दलका नेताहरू उनको निवास गुन्डु पुगिसकेका छन्। तर भावी प्रधानमन्त्री बन्ने अपेक्षा गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भने ओलीलाई भेट्न गएका छैनन्। पितृशोकमा रहेका ओलीलाई केही दिन अघि नै बालेनले सामाजिक सञ्जाल मार्फत समवेदना र सहानुभूति व्यक्त गरिसकेका छन्। तर उनी स्वयं भने नगएपछि यसबारे चासो बढेको छ। बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूलाई र आफ्ना निकट सहयोगी कुमार बेनलाई समेत ओली कहाँ पठाएका छन्, तर आफू भने गएका छैनन्। बालेन निकट स्रोतका अनुसार अहिले चलिरहेको नवरात्रिमा बालेनले विशेष व्रत बसिरहेका छन्। यो व्रत नवरात्रि सकिएसँगै समापन हुने स्रोतले जानकारी दिएको छ। सोही व्रतका कारण बालेन स्वयं ओली कहाँ नगएको उनी निकट स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार बालेनले नवरात्रको व्रत पूर्व विधि अनुसार पालना गरिरहेका छन्। सोही अनुसार प्रधानमन्त्रीमा उनको शपथ ग्रहणको मिति पनि रामनवमीका दिन पारेर राखिएको छ। यो व्रत समापन हुन साथ बालेन ओलीलाई भेट्न जाने सम्भावना रहेको स्रोतले बताउँछ। त्यो मिति भने उनी प्रधानमन्त्री भइसकेपछि हुन सक्नेछ। बालेनले हेरेको साइत अनुसार चैत्र 13 गते रामनवमीका दिन उनले प्रधानमन्त्रीको शपथ लिँदैछन्। सो दिन सरकारले सार्वजनिक बिदा दिएको छ। सरकारले रामनवमीको दिन सार्वजनिक बिदा दिने गर्दछ। बालेन निकट स्रोतका अनुसार उनी आफै पनि चिना र साइत हेर्ने गर्दछन्। त्यसमा पनि उनी एकजना तान्त्रिकलाई हेराएर मात्र यस्तो निर्णय गर्ने गर्दछन्। ती तान्त्रिकको सल्लाह अनुसार नै बालेनले प्रधानमन्त्रीको शपथ लिने तयारी गरेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।